हजुर, मान्छेले कि खुसीले गीत गाउँछ होइन, कि साथीभाइ भेटेर हौसलाले गीत गाउँछ, कि दुःख भुल्न गीत गाउँछ।
दुःख पर्दा खुसी हुनको लागि हो गीत गाइन्छ, त्यसपछि भुलिन्छ, हामी भुल्छौँ।
हजुर,
गीत सङ्गीतले हामीलाई एउटा
आएर सबै थोक भएर गाउने त होइन नि दाइ। हजुर, अब एउटा दुःख भुल्ने भनौँ न होइन, मान्छेले देख्दा हाँसिरहेको भने भित्र कति पीडा हुन्छ आफैलाई थाहा हुन्छ क्या अब।
हो दुःख भुल्ने हो हुन्छ, हो हुन्छ। तर जति पीडा भए पनि पीडा बोकिरहेर पनि हुँदैन, किनभने जीवन हो।
हजुर हजुर हजुर
जीवनमा तपाईँका हरेक सुख दुःख, उत्तर चढाव, हाँसो रोदन सबै कुराहरू, कहिले घाम लाग्छ, कहिले बादल लाग्छ, कहिले झरी पर्छ होइन, कहिले के हुन्छ, कहिले के हुन्छ, यो नै जीवन हो।
हजुर हजुर
त्यस कारणले हो पीडा त कसैले भनेर त्यो मन बुझ्दैन।
हजुर बुझ्दैन।
कहिलेकाहीँ यस्तो पीडा पर्छ मान्छेलाई, दुःख पर्छ, कसैले भनेर मन बुझ्दैन।
हजुर हजुर
तथापि पनि के हो भने दुःख परिसकेपछि न कसैलाई बाँड्न मिल्छ, न कसैलाई सेयर गर्न मिल्छ, कसैलाई साट्न मिल्छ, समस्या हुन्छ।
साट्नु मिल्छ। हजुर
तर पनि के हो भने मन भन्ने कुरा आफैले बुझाउने हो, आफूले आफैलाई खुसी बनाउने हो।
हजुर
नत्र भने त आफै रोगको शिकार भइन्छ, आफै चिन्ता चिन्ता चिन्ताले चितामा पुर्याउँछ भन्ने भनाइ छ नि।
हजुर हजुर
हो, वास्तवमा म पनि एउटा मृत्युलाई प्रत्यक्ष, अब भन्दाखेरि मान्छेलाई के भन्यो होला यसले जस्तो लाग्ला, तर मृत्युलाई मैले पनि प्रत्यक्ष रूपमा भेटेर फर्केको मान्छे हो।
होइन, थाहा छ हजुर त्यो कुरो। हजुर, त्यो थाहा छ।
त्यस कारणले मृत्युसम्म पुर्याउने भनेको चिन्ता रहेछ, यो कुरा राम्रोसँग बुझेको छु।
हजुर
र आम दर्शकहरूलाई पनि म यति भन्न चाहन्छु, कहिल्यै पनि तपाईँहरूले धेरै पीडा नमान्नु होला, चिन्ता नमान्नु होला। चिन्ताले नै मान्छेलाई चितामा पुर्याउने रहेछ। त्यस कारणले हरेक कुराहरू पर्ने कुरा कसैले टारेर टर्दै टर्दैन होइन, त्यो जसरी नै पर्छ, जसरी नै त्यो अब नपरिकन छोड्दै छोड्दैन। त्यस कारणले गर्दा पर्छ हरेक कुराहरू, यो नै जीवन हो।
हजुर
जीवन नै तपाईँको हरेक सुख दुःख, हाँसो रोदन यस्तामै यात्रा गर्नु, यसलाई नै एउटा निश्चित रूपमा पार गरेर अगाडि बढ्नु नै जीवन हो।
हजुर
त्यस कारणले तपाईँलाई कस्तो लाग्छ? हामी सागबारीबाट तपाईँहरूलाई गीत सुनाइरहेका छौँ। दिदी अर्को टुक्का पनि जाओस्, यो भाका अलिकति सरोज लामिछानेको भएको हुनाले तपाईँले नै गाउनुहोस्, तपाईँकै राम्रो सुन्यो क्या। ल
हजुर। तिम्रो माया यति त लाग्छ छैन, माया गरे कसैलाई थाहा छैन, खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र, कसैलाई थाहा छैन माया गरे सानो कसैलाई थाहा छैन, खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र।
आहा, धेरै धेरै धन्यवाद छ। यो सागबारीको यात्रा, यो बसाइ तपाईँलाई कस्तो लाग्छ? अवश्य पनि जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। कुखुरा फारमको, सागबारीको यो सबै खिचेर लगेको छु, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै भनिदिनु होला। हस् त, अरू केही छ दिदी जाँदा जाँदै भन्न पर्ने? मैले त्यस्तो केही लगिदिएर कसैलाई भनिदिए हुन्थ्यो, सुनाइदिए हुन्थ्यो यहाँको किसानको कुराहरू, केही त्यस्तो छ भने भन्नु होला।
होइन, अब सुनाएर केही हुने होला छैन दाइ।
होइन, यस्तो छ, सुनाएर केही त हुँदैन, तर आम रूपमा केही हुन्छ।
हजुर, त्यही त
चेतनाको लेभल त्यो मान्छेलाई यस्तो रहेछ, यसो गर्यो भने यसो हुने रहेछ,
होइन, कतिलाई हेर्ने, कतिलाई त्यहाँ यस्तो रहेछ भनेर हेर्ने होइन।
होइन, यस्तै यस्तै आवाजहरू नै उठ्ने हो, यस्तै यस्तै आवाजहरू नै सुन्नुपर्छ भोलिको दिनमा।
हामी जस्तो कैयौँ मान्छे छ, कसलाई हेर्ने?
तर दाइ म बोलौँ एक शब्द यो विषयमा चाहिँ होइन।
ल भन्नु न।
अब अस्ति पनि एकचोटि यो सागहरूमा विषादी आयो के आयो भनेर कस्तो चर्चा भएको थियो नि त, कतिसम्म सागै बिक्री भएको थियो।
हो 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 हो।
तर त्यो चेक गर्ने मान्छेले एकचोटि आएर हाम्रोमा आएर चेक गरिदिनु भन्छु क्या म चाहिँ। हामीले केही विषादी युज गर्दैन क्या दाइ, जति फल्छ त्यति हो क्या, जस्तो फल्छ त्यस्तै खाने हो क्या हामीहरूले चाहिँ।
हामीले गाईको मल मात्रै लाउने हो।
हेर्नुहोस् त दर्शकबिन, किसानहरूले दुःख गरी गरी
उहाँहरूले
हामीहरूकोमा चाहिँ केही युज हुँदैन, हामीहरूकोमा चाहिँ।
उत्पादन गरेको हुन्छ, अनि किसानहरूलाई कहिलेकाहीँ अफवाह फैलाइन्छ, ल कुखुरामा रोग आयो रे भन्छ, कुखुरा भट्टाभट खाल्डो खनेर हाल्न लगाउँछ।
हामी युरिया पनि हाल्दैनौँ सर, हामीले अरू चिज कहाँबाट लिएर हाल्ने हो र?
कम्तीमा कम्तीमा किसानको आवाज के हो भने रोग लागेको छ, ल विषादी हालेको छ, हालेको छ कि छैन भनेर चेक त गर्नु पर्यो नि।
त्यो चाहिँ चेक गर्नुपर्छ।
चेक गरेर यदि गल्ती गरेको छ भने त्यसलाई गल्ती भयो भनेर भन्न पर्यो।
उहाँहरूलाई चाहिँ त्यो विषादी हालेकै तरकारी मनपर्छ, अब हामीले लगाएको मनै पर्दैन क्या।
यदि गल्ती गरेको छैन भनेदेखि त्यत्तिकै नचाहिँदो अफवाह फैलिने बित्तिकै मान्छेले सागै खाएन केही समय, होइन?
अनि यस्तो नि हुने रहेछ क्या, अब जस्तो कि अब विषादी हालेको चाहिँ अलिक नरम हुन्छ नि त। अब हामीहरूकोमा युरिया पनि हालेको हुँदैन, विषादी पनि हालेको हुँदैन, अलि किरा पनि लागेको हुन्छ क्या। जस्तो कि अब नर्मली यस्तो
हो, खाङ्राङ खुङ्रुङ भएकै औषधि नभएर हो नि त यसलाई फेरि,
हजुर,
अब यस्तो किरा
होइन?
किरा पनि लागेको छ, तर पनि तर खाँदाखेरि चाहिँ मिठो छ।
लागिसकेपछि होइन मान्छेले लग्दैन क्या, यो चाहिँ नराम्रो भएर लग्दैन क्या, यतिको यतिको पल परेको साग पनि लग्दैन क्या दाइ यहाँनिर।
हो हो
तर नर्मल सर्लक्कै चाहिन्छ क्या।
हामीले चाहिँ गाईको मलै हाल्ने हो खालि।
अनि हामीले त्यस्तो युज गरेको हुँदैन क्या, हामीले औषधि विषादीहरू केही हालेको हुँदैन क्या हामीले चाहिँ। अनि कति हाम्रो पनि सागै बिक्री नभएको नि अस्ति एकचोटि सब टिपेर गुन्द्रुक हालेको हामीले पनि।
हो, एकचोटि त्यो अफवाह फैलिएको थियो, त्यही अफवाहले गर्दा मान्छेले साग खाएन, एकदम समस्या भएको थियो। हो, पक्कै पनि यो आवाज तपाईँहरूले सुनिरहनु भएको छ भने यदि तथ्य कुराहरू पत्ता हो, यो मैले बार बार यही भन्ने गर्छु कि कुनै पनि कुराहरूमा तथ्यसहितको प्रमाण नभइकन नबोलौँ है।
अन्त
त्यत्तिकै तथ्यविहीन कुराहरू बोलिदिनाले गर्दाखेरि कतिलाई त खुसी भइरह होला, तर कति त मरणसम्म अवस्थामा पुगेको हुन्छ, कतिको अवस्था कुन अवस्थामा पुगेको हुन्छ।
तर एकजना व्यक्तिले विषादी हालेको हुन्छ, अनि त्यो एकजना गर्दाखेरि 100जना घाटा लागिरहेको हुन्छ क्या दाइ त्यो चाहिँ।
समग्र साग उत्पादक कृषकहरू सबैलाई घाटा पर्यो नि त, घाटा लाग्यो, साग खाइदिएन।
अनि एकजना गर्दा 100जना घाटा लागेको हुन्छ क्या यहाँनिर। कति अब हामीहरूको पो बाहिर काम छ, ल्याउँछ हामी खान्छौँ होइन, कतिपयको त यसैले घरबाट चल्ने हुन्छ नि त, यसैले बच्चा पढाउनु पर्यो, खानु पर्यो, लगाउनु पर्यो, घर व्यवहार धान्नु पर्यो, अनि त्यो बिक्री भएन भने
हो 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 नि,
अब बाहिर काम पनि
के गर्नु भन्नु त?
हो नि,
पाउँदैन क्या अहिले। अब हेर्नु न, बाहिर काम पाउने अवस्थै छैन क्या।
हो।
अनि अब हामी विषादी नहाल्ने मान्छेलाई पनि असर पर्ने क्या यो चाहिँ।
अब कति पनि घर बन्थ्यो, त्यहाँ हामी ज्यामी काम गऱ्यो भने खाना पाउँथ्यो, अहिले त घर पनि बन्दैन।
अनि फेरि।
अनि के चाहिँ काम गर्ने? अब तरकारी लगाएको पनि अब यस्तो छ भनेर खाइदिँदैन, तर हामीले त यो त विषादी लाउँदैन, विषादी नै लाउँदैन क्या।
यति राम्रो स्वर रहेछ, इन्द्रेणीमा लाने व्यवस्था गर्नु नि बाबु, हामी पनि जानु पर्यो क्या। यहाँ उल्टी र बिल्ली लाउनु भयो अघि जानु।
हस् हस्, ल धेरै धेरै धन्यवाद छ। किसानका हरेक सुख दुःखसँग कार्यक्रम हामी जोडिरहेका हुन्छौँ, समाजका हरेक बस्ती बस्तीका आवाजहरूसँग हामी जोडिएका हुन्छौँ, हरेक सुख दुःखमा हामी जोडिएका हुन्छौँ। तपाईँले माया गरिदिनु भएको छ र त हामी छौँ। आज किसानका यी आवाजहरू तपाईँहरू बिचमा ल्याएका छौँ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त जय गीत जय सङ्गीत। हामी सबै यो खेतबारीबाट बिदा हुन्छौँ। हस्त नमस्कार।
यो भिडियो कहाँ पुग्छ?
यो भिडियो त संसार पुग्छ।